कुनै पनि काम बोझ मानेर गर्नुभयो भने त्यो काम गाह्रो र अप्ठ्यारो हुन्छ। यदि त्यही कामलाई लगावपूर्वक स्नेह भएर काम गर्नुहोस्, त्यो काम पर्वतै हुन्छ। नमस्कार, म सरोज कुमार महतो। रामुको एउटा अनलाइन कम्पनी थियो। त्यो कम्पनी एकदम चल्ने, धेरै कमाउने र नाफा एकदमै राम्रो थियो। त्यहाँ काम गर्ने कामदार लगायत रामु स्वयं आफै धेरै खुसी थिए त्यो कम्पनीबाट। दिन बित्दै गयो, बिस्तारै बिस्तारै त्यो रामुलाई काम गर्ने त्यस्तो खासै इन्ट्रेस्ट पनि लागिरहेको थिएन, जसले गर्दा र अन्य कामदारहरूले पनि त्यस्तै त्यस्तै भएको हुनाले कम्पनी घाटामा जान थाल्यो। यति घाटामा गयो कि कम्पनीमा काम गर्ने कामदारहरूको लागि स्यालेरी दिन पनि पैसा आउन छोड्यो। बिस्तारै बिस्तारै काम गर्ने कामदारहरूलाई हटाउन गयो र रामुलाई अलिकति पनि मन नलाग्ने काम गर्न, अलिकति पनि केही पनि गर्न नमान्ने, चिन्ताले जतिखेर पनि सोचिरहने, जसले गर्दा कम्पनी एकदम पुरै हालत खराब भयो। जतिखेर पनि चिन्तित भएर बसिरह्यो, उसको आफ्नो हालत पनि खराब गर्यो। एक दिनको समयमा उसको साथी उसलाई भेट्न आयो। उसको हालत देखेर अचम्मित भयो, तिमीलाई के भयो, किन यस्तो अवस्थामा बसेको छौ? उसले आफ्नो सबै कुरा सुनायो। अब हेर, अब यो कम्पनी घाटामा छ, तिमी यसलाई जे गरे पनि चलाउन सक्दैनौ, जसले गर्दा तिमी यसलाई बेच, म किन्छु। रामु खुसी हुँदै भन्यो, ठिक छ, म बेच्छु भनेर। ऊ खुसी भइसकेपछि, जब बेच्न सहमत भइसकेपछि उसको साथीले भन्यो, बेचिसकेपछि तिमी अब के गर्छौ? यसो गर, यो कम्पनी तिमी चलाऊ, यो कम्पनी तिमी नै चलाएको छौ, यसपट्टि तिमीलाई अनुभव पनि छ, जसले गर्दा तिमी चलाऊ, तिमीलाई म आवश्यक स्यालेरी दिन्छु, जति तिम्रो स्यालेरी हुन्छ त्यही अनुसार म स्यालेरी दिन्छु, तिमी चलाऊ र मेरो अन्य व्यवसायहरू छ, अन्य कम्पनीहरू छ, त्यो चलाउनु पर्ने छ, म उता हुन्छु। रामु एकदम सहमत त्यसमा पनि भयो। अब राम चिन्तामुक्त भएर काम गर्न थाल्यो, किनभने उसलाई न नाफाको चिन्ता छ, न घाटाको चिन्ता छ, केही पनि चिन्ता छैन। एकदम इन्जोय भएर काम गर्न थाल्यो, काममा एकदम लगाव भएर गर्न थाल्यो, एकदम माया गरेर गर्न थाल्यो, इन्जोय, जसले गर्दा कम्पनी फेरि बिस्तारै बिस्तारै नाफामा आउन थाल्यो। नाफामा आउँदा आउँदै जुन पहिलेको अवस्थामा थियो त्यही अवस्थामा आइसक्यो। धेरै नाफा आउन थाल्यो, अरू कामदारहरू पनि थप्नु पर्यो। उसको साथी फेरि भेट्न आयो, कम्पनी त नाफामा आयो, कसरी आयो ल्यायो तिमी? अनि उसले मलाई थाहा छैन म कसरी ल्याएँ, त्यो तिमीले नै गरेर हो, तिम्रो मानसिकताले परिवर्तन भएर हो, तिमी काम गर्ने तिमी नै हो, तर तिम्रो पहिलाको मानसिकता एउटा थियो र अहिलेको काम गर्ने मानसिकता अर्को भएको छ। अर्थात् रामुले क्वेसन सोधे, बुझिनँ मैले, तिमी पहिला पुरै चिन्ता भएर कामले बोझ मानेर कस्तो गाह्रो छ भनेर गरौँला भन्ने टाइपको मन नलागिकन सोचले गर्थ्यौ, तर अहिले तिमी कुनै पनि त्यो काम इन्जोयमेन्ट गरेर गर्छौ, लगाव दिएर गर्छौ, माया गरेर गर्छौ, स्नेह गरेर गर्छौ र सबभन्दा ठुलो कुरा तिमी पुरै कुल भएर मानसिकता तनावमुक्त भएर काम गर्छौ। त्यसले गर्दा मात्रै सम्भव भएको छ। वास्तवमा मान्छेले जीवनयापन गर्नको लागि कुनै न कुनै काम गरिरहनुपर्छ। विभिन्न काम गरिरहँदा त्यो काम गर्ने क्रममा चिन्ता भएर त्यो काम कस्तो गाह्रो छ भनेर सोचेर गऱ्यो भने त राम्रो काम, सहज काम पनि अप्ठ्यारो हुन लाग्न थाल्छ। तर त्यही कामलाई जति गाह्रो काम भए पनि, जति सजिलो काम भएर पनि मन लगाएर, लगाव भएर, स्नेहपूर्वक, चिन्तामुक्त भएर इन्जोयमेन्ट गरेर काम गऱ्यो भने जसोसुकै काम सफल अवश्य हुन्छ, राम्रो अवश्य हुन्छ। तपाईँ दिमागमा यति सोच्नुहोस्, जे पनि गर्न सक्छु, सक्षम छु र त्यो इन्जोयमेन्ट गरेर गर्नुहोस्, जे पनि सकिन्छ। सकारात्मक रूपमा कुनै पनि काम लगाव भएर गऱ्यो भने सफलता अवश्य पाइन्छ। सकारात्मकता नै सफलताको मूल मन्त्र हो। परिवर्तन सम्भव छ, सुरुवात गर्न मात्रै जरुरी छ। धन्यवाद।